नमस्ते, मेरो नाम दलबहादुर लिम्बू, घर झापा। म चाहिँ भिजन एन्ड भ्यालुबाट यही 2 तारिक कतारको कम्पास क्याटरिङ कम्पनीमा ब्यागेज ह्यान्डलरमा जाँदैछु। अब जानुभन्दा अगाडिको चाहिँ यहाँ भिजन भ्यालुमा म कसरी जोइन भएँ भन्ने कुरा हुन्छ। म चाहिँ यो भिजन भ्यालुमा डाइरेक्ट टिकटकबाट जोइन भएको। टिकटकबाट पनि धेरै अपडेटहरू आएको थियो, धेरै एउटा मेन पावरहरूले फ्री भिसा लान्छु, फ्री भिसा लान्छु भन्ने कुराहरू धेरै थियो। अनि तिनीहरूको पनि कमेन्ट हेर्दै गर्दाखेरि, सबैको हेर्दै गर्दाखेरि भिजन भ्यालुको चाहिँ कमेन्टहरू एकदम गुड कमेन्ट पाएँ। अनि अब यहाँ मलाई इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट हुँदा हुँदै पनि अब कसरी जाने त काठमाडौँ भिजन भ्यालु नदेखेको ठाउँ, नजानेको ठाउँ भन्ने कुरा चाहिँ ममा अझै कन्फिडेन्स लेभल कम थियो। त्यो हुँदा हुँदै पनि फेरि प्री इन्टरभ्यू दिनु चाहिँ तपाईँहरूकै घर ठाउँमा तपाईँहरूकै सुविधाको लागि बिर्तामोड आउँदैछ भन्ने कुरा थाहा पाएपछि त्यतिखेर नै त्यो स्क्रिनमा भएकोलाई स्क्रिनसट गरेर कन्ट्याक्ट गरेर ल म्याम कति गतेको इन्टरभ्यू छ म आउँछु भनेर त्यहाँसम्म म गएर इन्टरभ्यू दिएँ। प्री इन्टरभ्यू दिएपछि पास भएँ। पास भएपछि मलाई काठमाडौँ अब यति यति तारिकको फाइनल इन्टरभ्यू दिन आउनुपर्छ भनिसक्दाखेरि मलाई हुन्छ म्याम म आउँछु अब भन्ने हिम्मत ल्याएँ। अब यो कुरा भन्दै गर्दाखेरि पनि मान्छेलाई दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ, एक चाहिँ हिम्मत होइन, अर्को विश्वास। मैले एक डाइरेक्ट भिजन भ्यालुलाई विश्वास गरेँ, हदभन्दा धेरै विश्वास गरेँ। अर्को मैले त्यसमा हिम्मत पनि गरेँ होइन, जे हुन्छ हुन्छ। एक त मान्छेलाई अहिले फ्री भिसा फ्री टिकट लान्छ भन्दाखेरि 100मा 99ले लाँदैन नै भन्छ, मलाई पनि भनेकै हो। तर पनि अब म एकचोटि ट्राई गर्छु भनेर म यहाँ ट्राई गर्दै गर्दाखेरि फाइनल इन्टरभ्यू दिएँ। फाइनल इन्टरभ्यूमा पास भएँ। अनि त्यसपछि फाइनल इन्टरभ्यूमा पास भइसकेपछि पनि म्यामहरूले सल्लाह दिनुभयो कि 2-4 महिना लाग्न पनि सक्छ, 2-4 दिनमै पनि जान सक्नुहुन्छ, तपाईँहरू हरेस खाएर इला नलाग्ने रहेछ भनेर तपाईँहरूले दुई मन नगर्नु, हामीले तपाईँहरूलाई टाइम दिन्छौँ, त्यहाँदेखि उता चाहिँ तपाईँहरूले ल अब चाहिँ अरूतिर पनि प्रोसेस गर्नुहुन्छ भने गर्नु भन्ने खालको सल्लाह दिनुभएको थियो। त्यही तरिकामा हामी चाहिँ त्यही सल्लाहमा चाहिँ अडिग रहेर आज जानको लागि सफल भएको छौँ। त्यो साथसाथै अब भिजन भ्यालुमा हामी आउँदै गर्दाखेरि भिजन भ्यालुको टिम जति पनि हुनुहुन्छ मेम्बर्स, भिजन भ्यालुमा यहाँ हुनुहुने सर म्यामहरू एकदम राम्रो है, एकदम मनै छुने होइन। उहाँहरूको व्यवहारदेखि लिएर उहाँहरूको रेस्पेक्ट, उहाँहरूले हामीलाई हरेक तलदेखि नै माथिसम्म नै अन्तिमसम्म, अब भोलि जाँदैछौँ भने पनि म 2 तारिक जाँदैछु, म गएर उहाँ पुगिन्जेलसम्म पनि निगरानीमा रहने, के कस्तो छ भन्ने सल्लाह दिने, एउटै फ्यामिलीमा एउटा आमाले छोराछोरीलाई गरेको जति पनि हुन्छ नि छोराछोरीलाई गर्ने निगरानी, त्यत्तिकै निगरानी दिएर हामीलाई भिजन भ्यालुले बाहिर पठाउँदै हुनुहुन्छ होइन। त्यही कारणले भिजन भ्यालुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब आउने मङ्सिर 8 र 9 गते सुन्ने यहाँ म्यामहरूको सल्लाह कुरा सुने अनुसार 8 र 9 गते फेरि कम्पास क्याटरिङकै इन्टरभ्यू छ भन्ने सल्लाह पनि हजुरहरू मार्फत यो टिकटक हेर्नुहुने, युट्युब हेर्नुहुने सम्पूर्ण साथीहरूलाई दुई मन नगरिकन मङ्सिर 8 र 9 गतेको इन्टरभ्यूमा आइदिनु होला, जोइन हुनुहोला। यो कुनै बनावटी, यो काटेर भिडियो स्क्रिप्ट गरेर के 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 गरेर बनाएको भिडियो होइन, यो रियालिटी भिडियो। म रियालिटी बोलिरहेको मान्छे हो। मैले पनि यही सोच्थेँ त्यो भिडियोहरू हेर्दै गर्दाखेरि, ए होइन आजभोलिको टेक्नोलोजी जमाना छ, काट्छन् अरे, भन्नु लाउँछ अरे, बनाउँछ अरे भन्ने म मेरो कन्सेप्टमा 100% भएको मान्छे म। तर आएर खुद बोल्नु पाउँदाखेरि म एकदम खुसी पनि छु। म यो बोल्ने मौका माग्ने पनि थिएँ होइन, दिनु पनि भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि भिजन भ्यालुलाई मिस you forever, सधैँ सम्झिरहनेछु। Thank you.
Vision and Value Overseas. We make your overseas dream come true.